अस्ट्रेलियामा अर्को हप्ता सुरु हुने टप इन टी20 सिरिजका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। स्कटल्यान्डमा भएको त्रिदेशीय टी20 आई सिरिजका लागि टोलीमा रहेका किरण कुमार ठगुन्ना, बसिर अहमद र अनिल शाह टोलीमा छैनन्। एनटीको आयोजनामा हुने टप इन सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा सहभागी अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तान ए, बङ्गलादेश ए र अमेरिकाको सिकागो किङ्सम्यान अन्तर्राष्ट्रिय टोलीका रूपमा रहेका छन्। नेपालले पहिलो खेल साउन 30 गते नर्दन टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। यस्तै नेपालले भदौ 31 गते बङ्गलादेश ए टिमसँग खेल्नेछ। तेस्रो खेलमा मेलबर्न स्टारको एकाडेमी टोलीसँग 2 भदौमा खेल्नेछ। चौथो खेलमा होबर्ट हरिकेन्सको एकाडेमी टोलीसँग भदौ 3 गते खेल्नेछ। पाँचौं खेल भदौ 4 गते मेलबर्न रेनेगेड्सको एकाडेमी टोलीसँग खेल्नेछ। छैटौं खेल भदौ 6 गते पाकिस्तान ए टोलीसँग खेल्नेछ। नेपालले समूह चरणमा 6वटा खेल खेल्नेछ। लिग चरणको शीर्ष 4मा रहने टोलीका बीचमा सेमिफाइनल हुनेछ। सेमिफाइनल र फाइनलका खेल भदौ 8 गते हुनेछन्।